फल्सको स्टोरी के अरे?
काली र सेती चाहिँ सँगै बगेछ अरे।
अँ
अनि त्यसपछि मैले भर्खर पनि आधी सुने, हाफ नलेज is dangerous हुन्छ अब त्यही होला।
अँ
अनि के अरे बग्दै आएछ अरे, काली चाहिँ निदाएछ अरे, अनि सेती त कहाँ गएछ गएछ अरे, त्यही भएर।
अँ से
Hello hello, welcome to you all in my next video है त। आज चाहिँ हामी घुम्ने क्रममा भर्खरै पुम्दीकोट पुगेर शिवको स्ट्याचु हेरेर अहिले चाहिँ शान्ति स्तूपाको गेटैमा आइपुगिसक्यौँ। अब चाहिँ हामी शान्ति स्तूपाभित्र छिर्दैछौँ गेटबाट। यहाँ गेटबाट छिर्नु साथै तपाईँलाई शान्ति स्तूपामा चाहिँ ब्युटिफुल फ्लावर्सहरूले welcome गरिरहेको हुनेछ। अब हामी यहाँबाट हिँड्दै हिँड्दै उकालो स्टेप भर्याङहरू चढ्दै चढ्दै उकालो जाँदैछौँ। उकालो जाँदा जाँदै यहाँतिर चाहिँ एउटा सानो स्तूपा रहेछ, स्तूपाको पनि हामी दर्शन गर्दैछौँ। यो चाहिँ जापानिज स्टाइलको स्तूपाहरू रहेछ, यो हामी दर्शन गऱ्यौँ। तल पार्किङबाट चाहिँ हामी उकालो हिँड्दै हिँड्दै नै आउनुपर्ने हुन्छ। लगभग 10-15 मिनटको बाटो उकालो गाडीको पार्किङबाट चाहिँ उकालो हिँड्दै आएपछि चाहिँ शान्ति स्तूपाको गेटमा आइपुग्छ। अनि त्यहाँबाट पनि फेरि अलिकति उकालो गेटबाट भित्र छिरेपछि नि हल्का घुम्दै घुम्दै उकालो हिँड्दै आउनुपर्ने हुन्छ। तर वरिपरि चाहिँ एकदम फ्लावर्सहरू ग्रिनरीहरू छ, एकदम हिँड्नुलाई चाहिँ एकदम आनन्द हुन्छ। त्यहाँबाट हामी चाहिँ हिँड्दै हिँड्दै भित्र आउँछौँ। त्यसपछि यहाँ शान्ति स्तूपा ठ्याक्कै पुग्नुभन्दा अगाडि एउटा गुम्बा पनि रहेछ, गुम्बाको पनि हामीले दर्शन गऱ्यौँ। अनि यो बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ बुद्धको भनाइहरू पनि यहाँ लेखिएको रहेछ, त्यो पनि हेऱ्यौँ हामीले।
पार्किङबाट उँभो हिँडेर आउँदाखेरि चाहिँ पुरै पसिना पसिना भयो, हैट गर्मी। यहाँबाट चाहिँ यता पोखराको भ्यू पनि हल्का देखिँदो रहेछ। हामी चाहिँ स्तूपा पुग्नु लाग्यो अब, यहीँ माथितिर हो। हिँड्दा हिँड्दा स्टेप चढ्दा चढ्दा पुरा पसिना पसिना भयो। अब चाहिँ यहाँबाट शान्ति स्तूपामा हेर्ने हो। यहाँतिर चाहिँ पुरा पोखरा भ्यू यहाँबाट चाहिँ खतरा देखाएको छ, दामी भ्यू देखिन्छ पोखराको। ल अब एक दुई स्टेप चढेपछि पुगिन्छ शान्ति स्तूपा।
हामी चाहिँ शान्ति स्तूपाको छेउमा आइपुगिसक्यौँ, तर यहाँ भिडियो खिच्न र हल्ला खल्ला गर्न चाहिँ अनुमति छैन। फोटो खिच्न पाइन्छ तर भिडियो खिच्नलाई चाहिँ अनुमति छैन है त।
वा फुलै फुल, यस्तो दामी पोखराको भ्यू देखियो। वा उतातिर डाँडा काँडा देखियो।
हामी चाहिँ अहिले शान्ति स्तूपाको दर्शन गरेर पनि फर्किसक्यौँ। अहिले चाहिँ बाटोमा तल ओह्रालो झर्दैछौँ। बाटोतिर चाहिँ टन्नै पसलहरू छ। माथि स्तूपामा चाहिँ भिडियो खिच्नुलाई त्यति एलाउड थिएन, त्यही भएर मैले भिडियो धेरै खिचिनँ, अलिअलि मात्रै खिचेँ। माथि पुरै भिडियो चाहिँ निकालिएको छैन, किनभने त्यहाँ फोटो मात्रै खिच्नु, भिडियो नखिच्नु, कुनै पनि भिडियो नबनाउनु भन्ने रहेछ। भिडियो बनाउनलाई अनुमति रहेनछ, त्यही भएर म चाहिँ अब बाटोमा आइपुगिसकेँ। तल अब ओह्रालो झर्दैछौँ पार्किङतिर। ओह्रालो झर्ने ठाउँमा चाहिँ टन्नै यो सोभनियर पसलहरू चाहिँ टनाटन रहेछ। यहाँ हामी के के चाहिन्छ त्यो किन्न सकिने रहेछ मेमोरीको लागि। आज चाहिँ मौसम पनि एकदम रमाइलो घमाइलो भएको कारणले भ्यूहरू पनि एकदम रमाइलो मजाले देखिरहेछ। सबैतिर एकदम उज्यालो छ मौसम, हरियाली चारै। अनि हामी माथिबाट अब उँधो झर्दैछौँ। अब हामी चाहिँ यहाँबाट डेभिड फल्समा जाँदैछौँ। यहाँबाट उँधो झर्दै गर्दा पनि पोखराको भ्यूहरू चाहिँ मजाले देखिरहेछ। रोड पनि एकदम रमाइलो छ, आनन्द पिच, त्यस्तो हल्ला खल्ला केही छैन, एकदम शान्त छ, हरियाली पुरै भ्यू देखिरहेछ। अनि हामी चाहिँ अब यहाँबाट तल झरेर चाहिँ डेभिड फल्सतर्फ जान्छौँ। डेभिड फल्स घुमेर त्यहाँबाट चाहिँ हामी फेरि गुप्तेश्वर गुफा पनि घुम्छौँ। गुप्तेश्वर गुफा घुमिसकेर चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ लेक साइडतर्फ नै जान्छौँ। अहिले चाहिँ हामी यहाँ स्तूपाबाट उँधो झर्दैछौँ। स्तूपाबाट झर्दा पनि रोडबाट चाहिँ पोखराको भ्यू चाहिँ मजाले देखिरहेको छ, पुरै हरियाली जङ्गलको बिचबाट।
ल हामी चाहिँ डेभिड फल्स पत्ताले छाङ्गो भन्ने भित्र आइपुग्यौँ है। यहाँबाट
मेरो फोन चाहिँ बोक्नु भयो,
बोक्यो दुइटै पर्स बोक्यो, किनभने टिकट चाहिन्छ, टिकट भन्छ होला जस्तो लाग्यो। पसलै पसल रहेछन् वरिपरि, टन्नै टन्नै टन्नै।
तिम्रो त कामै त्यही हो, बोक बोक बोक।
Gift set
के भयो?
दुईजनाको दिन्न टिकट। हजुर दुईजना। हजुर 50-50 रुपियाँ रहेछ नि टिकटको। यता दिने ticket. David Falls Annapurna range
अब आएको सानो टोइलेट आएको छैन, सुहाएको छैन।
David Falls summer house Manokamana Bhagwati Lord Buddha अनि एक्जिट।
ऊ दिएको अन्नपूर्णको होला क्या।
यो अन्नपूर्ण माउन्टेन रेन्ज को यो बिचको यो माउन्टेन, यहाँ माउन्टेनको स्याम्पल।
ऊ हेर्नुहोस् त अन्नपूर्ण माउन्टेन जाने। यो त ऊ नो इन्ट्री भनेको छ नि।
ल हे डेभिड फल्स पत्ताले छाँगोमा आइपुग्यौँ हामी। वा पत्ताले छाँगो, पत्ताले छाँगो, डेभिड फल्स पत्ताले छाँगो हेरौँ यहाँबाट। पानी त अहिले त कत्रो ठुलो छ त,
अब यताबाट
ओह्रालो झर्दै झर्दै जाउँ पत्ताले छाँगो हेर्नुलाई।
ऊ हेर्नु, बेबी हिँडेको हेर्नुहोस् न।
पहिला पहिला म आउँदाखेरि त सानो जस्तो लागेको थियो, पानी सानो देखिन्थ्यो। अहिले त कत्रो, तर यता चाहिँ सानो हो क्या नि, उता चाहिँ ठुलो यता चाहिँ सानो हो जस्तो छ कि। उताबाट आउँदा त्यत्रो ठुलो, यता चाहिँ आएर गायब हुन्छ क्या पानी।
यहाँबाट बेबी
यो झर्ना चाहिँ उताबाट आएर चाहिँ यता चाहिँ गायब हुने रहेछ नि त। यहाँ चाहिँ यत्रो ठुलो पानी छ होइन, यहाँबाट चाहिँ पानी छैन क्या, पुरै गायब हुन्छ पानी।
सानो भएपछि
कहाँ।
बर्खामा झन् कस्तो
ल है डेभिड फल्स पनि हेऱ्यो है। र त्यहाँबाट चाहिँ पुरा धुवाँ उडेको जस्तो आइरहेको छ त। यहाँ चाहिँ यत्रो ठुलो छ, यहाँ चाहिँ यत्रो ठुलो छ, यहाँबाट गएर यहाँभित्र चाहिँ पुरै गायब भएर पुरा धुवाँ मात्रै देखिरहेको छ। त्यहाँ चाहिँ पुरै गायब हुँदैछ। यही गुफाभित्र चाहिँ पुरै पानी चाहिँ माथिबाट आएर नि पुरै यहीभित्र गायब। फल्सको स्टोरी के अरे?
काली र सेती चाहिँ सँगै बगेछ अरे। अनि त्यसपछि मैले भर्खर पनि आधी सुने, हाफ नलेज is dangerous हुन्छ अब त्यही होला। अनि के अरे बग्दै आएछ अरे, काली चाहिँ निदाएछ अरे, अनि सेती त कहाँ गएछ गएछ अरे। त्यही भएर सेती नदी त्यहाँबाट झऱ्यो, त्यहाँबाट त बिचमा हरायो।
से काली नै, काली नदीका।
अनि त्यो कालो पानी मात्रै देखिरहेछ नि त बिचमा।
ए ल ओके, आराम गर्ने रुम पो रहेछ त यो त।
यो चाहिँ
यो चाहिँ आराम गर्ने रुम बनाएको रहेछ। मनोकामना मन्दिर चाहिँ यो त हो क्या, यो दुइटा चाहिँ मनोकामना मन्दिर हो क्या, त्यो चाहिँ आराम गर्ने ठाउँ हो क्या। त्यो यस्तो स्ट्याचु के को कसको ड्रेसको बनाएर छ, यो ड्रेसमा चाहिँ फोटो
म शेर्पा ड्रेस लाउँछु।
शेर्पा ड्रेस लगाएर फोटो खिच्नु मिल्ने रहेछ। ल ए टाउको भ्याउँछ तर यहाँ चढ्ने छैन। ल
अब मेक भिडियो।
ओके, रुङ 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 रुङ।
कस्तो देखेँ म शेर्पा ड्रेसमा?
खतरा। हात त तल राख्नु पऱ्यो नि त, अलि माथि कुम निस्क्यो नि त, कुम चाहिँ निस्क्यो चाहिँ भने क्या।
ए यहाँ मान्छेले कुन चाहिँ होचो मान्छे हो उसले चाहिँ उस लगाएको
अब त्यतिको चाहिँ ठिक होला। तर यो त धेरै त भद्दा मोटो न मोटो देख्नु यस्तो
मुख सानो जिउ ठुलो उयो कस्तो लाग्यो।
यत्रो यत्रो फ्ल्याट छ अनि मोटो देखिहाल्छ नि। ल पापाको यहाँ हेर्नु कस्तो लाग्यो भिडियोमा।
तपाईँले भिडियो अन गरिसक्नु भएको रहेछ।
अनै छ ठिक छ,
अझै अलिकति टाउको माथि, अझै अब त्यति ल हेर्नुहोस् न।
यसो चाहिँ हो क्या
हो हो, अब चाहिँ पर्फेक्ट। ल हेर्नुहोस् त, पापाले के लगाएछ सानी?
कट्टु।
के लगाएछ पापाले? कट्टु वन मान्छे।
बुद्धको मूर्ति, बुद्धको मूर्ति त्यता होइन, यता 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 यताबाट बाटो।
यता हो नि,
यहाँ चाहिँ रहेछ बुद्धको मूर्ति, बुद्ध भगवान्, लर्ड बुद्ध।
आउनुहोस् त।
त्यो मैले प्रतीक्षालय भनेको त ऊ नै रहेछ नि, मनोकामना मन्दिरै नै रहेछ नि।
ए सायद त्यो भित्र मन्दिर होला।
यताबाट अब एक्जिटमा आइपुग्यो, एक्जिट हामी लास्ट।
म जाउँछु भने एउटा मान्छे हाँसो हाँसो गर्दैछ फेरि लुगा सरलाई भनेर।
ल है एक्जिट गऱ्यौँ है डेभिड फल्सबाट पनि, पत्ताले छाँगोबाट पनि।